नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नववर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूमा मैत्रीपूर्ण हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज पनि तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिकाबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा देश विदेशबाट जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा नववर्ष 2081 सालको सुखद उपलक्ष्यमा मैत्रीपूर्ण हार्दिक मंगलमय शुभकामनाका साथ स्वागत गर्न चाहन्छु। आज उपासक उपासिकाहरू देशना गर्ने क्रममा तपाईहरूको लागि विशेषतः हामीले भगवान बुद्धका उपदेशहरू देशना गर्दै आइरहेको थिएँ। यसै सन्दर्भमा आज हाम्रो यो आजको दिन भनेको मिति 2081 साल वैशाख 1 गते र नेपाल भाषाबाट खाइसौँलु पनि भनिन्छ। यो महत्त्वपूर्ण सौलु, यो महिनाको 1 गतेलाई सौलु भनिन्छ र वर्षको सबभन्दा पहिलो 1 गतेलाई खाइसौँलु भनेर भनिन्छ। र यो खाइसौँलुमा नेपाल भाषाबाट भनिएको यो शब्दहरूको नेवारी समाजमा यो खाइसौँलुलाई विशेष रूपमा मानिन्छ पनि र यसमा पुण्य धर्महरू पनि सम्पादन गरिन्छ पनि। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि अब देशनाको शीर्षक चाहिँ शुभकामना देशना भनेर शीर्षक राखेर आज देशना गर्नु पर्ला। र आज मैले तपाईहरूको लागि फेसबुकमा एउटा शुभकामना एउटा कविता पनि पोस्ट गरेको थिएँ। हुन त यो पहिला नै मैले लेखेको यो हो, अहिले पनि यो वर्षको पहिलो दिनमा यसरी पोस्ट गर्ने गरेको छु। र आज चाहिँ यही कवितामा टेकेर तपाईहरूलाई चाहिँ अलिकति देशना गर्नु पर्ला जस्तो लागिरहेको छ। यो नयाँ वर्षको शुभकामना, नववर्षको शुभकामना सन्देश बोकेको एउटा कवितालाई नै हामीले चाहिँ अलिकति आधार बनाएर आजको देशना गर्ने जमर्को गरे है। अब कति विषयवस्तुहरू मात्रै देशना गरिएको होला भनेर चाहिँ कहिलेकाहीँ यसो हामीले शीर्षकै चेन्ज गरेर भए पनि परिवर्तन गरेर पनि हामीले देशना गर्न सकिन्छ। ल त्यसो भए हामी सुरु गरौँ। आज तपाईहरू पनि बिजी नै होला। नयाँ वर्षमा नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ जोस, नयाँ नयाँ जागर लिएर नयाँ नयाँ ठाउँमा नयाँ नयाँ लुगा लगाएर नयाँ नयाँ विचार सोच चिन्तना वृद्धि गरेर नयाँ नयाँ कुशल कर्महरू गर्नेतिर तपाईहरू पनि त व्यस्त होला होइन। आज भन्टेको पनि अलिकति व्यस्त नै छ भन्नुपर्छ होइन। त्यसैले चाहिँ आज बिहारमा पनि बुद्ध पूजा गरेर बिहारमा उपस्थित भएका उपासक उपासिकाहरूलाई पनि आज नयाँ वर्षको उपलक्ष्यमा शुभकामना यसो देशना त गर्नु परिहाल्यो, त्यही पनि अलिकति आज टाइम पनि लियो। खैर केही छैन, हामी उपस्थित भइसकेका छौँ। आजको देशना तपाईँहरूले शुभकामना देशना, नववर्षको शुभकामना देशना। तपाईँहरूले फेसबुकमा गएर यो कविता पढ्नुहोला र यसमा भनिएको छ, नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्। एउटा यो शुभकामना भनेको चाहिँ भि मंगल जुइमा भनेर नि कुशल मंगल कामना हो। शुभकामना भनेको सबैको जय होस्, मंगल होस् कामना गर्ने यो शुभकामना भनेको मैत्री कामना हो वास्तवमा भन्ने हो भने हैन। शुभ शुभ बोल्ने, शुभ शुभ कर्म गर्ने, शुभ शुभ विचार चिन्तन गर्ने, जसले गर्दाखेरि आफूलाई पनि मंगल हुन्छ, कल्याण हुन्छ र अरूको लागि पनि त्यस्तै बोल्ने। जुन चिजले आफूलाई मंगल गर्यो तपाईले, त्यसरी नै अरूको लागि पनि मंगल गर्ने, अरूको लागि पनि शुभकामना गरिदिने, वचन बोलीले पनि राम्रो राम्रो, काम कुराले पनि राम्रो राम्रो, मन विचार चिन्तनले पनि राम्रै राम्रै काम कुराहरू गर्ने। त्यसैले जसको कारणले गर्दाखेरि सुख शान्ति वृद्धि हुन्छ, सुख शान्ति वृद्धि हुन्छ, जसले हाम्रो जीवनमा हर्ष उमङ्ग थप्छ। त्यसैले नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्, हैन? हाम्रो यो जिन्दगीमा नयाँ नयाँ खुसी, उमङ्ग, हर्ष, उल्लास। किन भन्दाखेरि जीवन त्यत्तिकै दुःख छ। हेर्नुहोस्, जन्मनु नै दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, यो जीवनमा त दुःखै दुःखहरू छाया चाहिँ आइरहेको हुन्छ। यस्तो दुःखको यात्रा गर्दै गर्दाखेरि पनि दुःख थप्ने, दुःख हुने काम कुराहरू किन गर्ने? हर्ष, उमङ्ग, हैन, उल्लास थप्ने काम कर्महरू गर्दै जाने, कर्म धर्म गर्दै जाने। त्यसैले नयाँ नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्, जीवनमा सुख शान्ति र समृद्धि छाओस्, हैन? यो हर्ष, यो खुसीले गर्दाखेरि जीवनमा सुख शान्ति र समृद्धि, सुख शान्ति हामीले पाइरहेका छौँ जति पनि, त्यो सुख शान्तिलाई निरन्तरता दिँदै समृद्धि अझै उन्नति भएर जाओस्, प्रगति भएर जाओस् हरेक क्षेत्रमा। तपाईले अहिले गएको सालमा जति तपाईले कर्म गर्नुभयो, धर्म गर्नुभयो, त्यो कर्म र धर्म भनेको हामीले कुशल कर्म कुशल धर्मको कुरा गरेको। कुशल कर्म र धर्म जति तपाईले गर्नुभयो, त्यसबाट तपाईले जति सुख शान्ति पाउनुभयो, त्यो सुख शान्ति कायम रहोस् र समृद्धि छाओस् भनेको त्यो भन्दा पनि अब उन्नति, प्रगति, वृद्धि हुँदै जाओस्, त्यसमा थपिँदै जाओस् भनेको, थपिँदै जाओस्, हैन? नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्, जीवनमा सुख शान्ति र समृद्धि छाओस्, लोभ द्वेष मोह क्लेश हटेर जाओस्। लोभ द्वेष मोह क्लेश भनेको हटेर जाओस् तिनीहरू। किन भन्दाखेरि यो हाम्रो जीवनको शत्रु, यो क्लेश भनेको जीवनको मैल, जसले तपाईलाई दुःख अशान्ति व्याप्त गरिदिन्छ। त्यसले लोभको कारणले, द्वेषको कारणले, मोहको कारणले तपाईले यो अमूल्य जीवनलाई पनि तपाईले मूल्यहीन बनाइदिन्छ त्यसले। त्यसैले लोभ द्वेष मोह क्लेश हटेर जाओस् यो जिन्दगीमा। यो जीवनलाई चाहिँ नारकीय जीवन बनाउने, मनुष्य जीवनबाट पशुत्वमा झार्ने, मानव जीवनबाट दानवमा झार्ने यो क्लेश जो छ यो हटेर जाओस्। रिस राग क्रोध द्वेष कटेर जाओस्। यो रिस राग म मेरो भनेर यो जीवनमा मान अभिमान घमण्ड गरेर, हैन, बलियाले निर्बललाई थिचेर मिचेर, हैन, आफूसँग जे जस्तो भएको छ त्यसमा चाहिँ सन्तुष्ट नभइकन लोभ लालचमा पर्ने, हैन, यो पञ्चकाम गुणमा आसक्त हुने जस्ता विषयहरू रिस राग द्वेष क्रोध द्वेष हटेर जाओस्, लोभ द्वेष मोह कटेर जाओस्। अब यो जिन्दगीमा तपाईले जति पनि भोग्नुपर्ने दुःखहरू गएको सालमा भोगिसक्यो, यो रिस राग द्वेष क्रोध लोभ मोहको कारणले गर्दाखेरि जति हामीले दुःख भोग्नुपर्ने घटिसके, जति हानि भोग्नुपर्ने भोगिसके, अब त्यो सबै कटेर जाओस्, अब त्यो सबै हटेर जाओस्। जीवन धर्ममय होस्, जीवन कर्ममय होस्, जीवन धर्ममय होस्, जीवन कर्ममय होस् भनेको धर्ममय होस् भनेको भगवान बुद्धले जुन शिक्षा दिनुभएको छ त्यो शिक्षा अनुसार तपाईले आफ्नो जीवनलाई अगाडि बढाउन सकोस्। तपाईको जीवन धर्ममय भयो अब। र भगवान बुद्धको शिक्षा अनुसार तपाईले जीवन यापन गर्न सकियो भने तपाईले दुर्गतिको द्वारलाई थुनेर तपाईको सुगति र निर्वाणको ढोका खोल्न सक्नुहुन्छ। त्यस्तो छ यो धर्ममय जीवन भनेको चाहिँ। हेर्नुस् है, भगवान बुद्धको शिक्षा अनुसार तपाईले आफ्नो जीवनलाई ढाल्न सक्नुभयो भने, भगवान बुद्धको शिक्षालाई तपाईले पालन गर्न सक्नुभयो भने तपाईको जीवन दुर्गतिबाट पनि उठेर सुगतिमा पुग्न सक्छ नि, पुग्छ नै। जीवन कर्ममय होस्, आफ्नै कर्ममा भर परेर जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्ने त्यो कर्मप्रति विश्वस्त भएर कर्म र कर्मको फलमा आधारित भएर तपाईले शरीरबाट, वचनबाट, मनबाट त्यस्तो कर्ममय होस् भनेको त्यस्तो कर्म मात्र गर्नु जुन कर्म गरेर तपाईले आफूले आफूलाई दुःख सृजना गर्ने कर्महरू कहिले पनि गर्नु नपरोस्। बोली, वचन, काय, शरीर, मनले कुशल कर्म नै गर्न पाओस्, कुशल कर्म मात्रै होस्। शरीर, वचन, मनबाट कुशल कर्म, कर्ममय भने त्यस्तो। त्यसले गर्दाखेरि तपाईको धर्म थपिँदै जान्छ, थपिँदै जान्छ। कर्मले तपाईको धर्म थपिँदै जान्छ, धर्म थपिँदै जान्छ। अब भगवान बुद्धको शिक्षा अनुसार तपाईले आफ्नो जीवनलाई ठ्याक्कै धर्ममय बनाउनु भयो हैन, अहिलेलाई बनाउनु भयो। अब त्यसलाई थप्दै जाने काम चाहिँ त्यसलाई अझै मजबुत गर्दै जाने, त्यसलाई चाहिँ अझै समृद्ध गर्दै जाने, उन्नति गर्दै जाने, प्रगति गर्दै जाने काम चाहिँ कर्मले गर्छ हैन। त्यसैले यो जीवन दश कुशल कर्मद्वारा सम्पन्न भएर जीवनयापन गर्न पाओस् भनेको कर्ममय होस् भनेको। त्यसैले जीवन धर्ममय होस्, जीवन कर्ममय होस्। आहा, बुझ्यो भने त धेरै राम्रो छ यो। अब आफ्नो भनेर राम्रो होइन कि, यो त भगवानको कुरा हो नि त, विमल भन्दै कुरा होइन नि त, होइन? मैले त यो लेखिदिएको मात्र हो, यो त भगवानको वाक्यहरू हो नि त। त्यसैले नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्, जीवनमा सुख शान्ति र समृद्धि छाओस्, लोभ द्वेष मोह क्लेश हटेर जाओस्, रिस राग क्रोध द्वेष कटेर जाओस्, जीवन धर्ममय होस्, जीवन कर्ममय होस्, हैन? पाइला सदा सर्वदा निर्वाणतिर लम्कियोस्। तपाईका पाइलाहरू छन् नि, तपाईले अब जिन्दगी भएसम्म त हामीले पाइला त चाल्नु पर्यो। तपाईको पाइला कुनै पनि हालतमा अपाय दुर्गतिमा नजाओस्। तपाईका पाइलाहरू सदा सर्वदा कतातिर लम्कियोस्? निर्वाणतिर लम्कियोस्, निर्वाणतिर लम्कियोस्। जीवन सधर्मको दिव्य ज्योतिले चम्कियोस्। हेर्नुस् है, त्यो निर्वाणको यात्रा गर्दै गर्दाखेरि त्यो बाटोमा सधर्मको दिव्य ज्योति चम्कियोस् भनेको त्यो बाटोमा सधर्मको ज्योति फैलिरहेको होस्। बाटोमा हिँड्दाखेरि अँध्यारो बाटोमा हिँड्न नपरोस् भनेको के, त्यो हिँड्दै गर्दाखेरि त्यो बाटोमा सधर्मको ज्योति पाओस् भनेको, दिव्य ज्योति, त्यो पनि साधारण ज्योति होइन, दिव्य ज्योति पाओस्। अब चम्कियोस् भनेको के, त्यहाँनिर त्यो यात्रामा तपाईको दिव्य ज्योति, सधर्मको दिव्य ज्योति चम्कियोस्। बाटो बिराएकाले सही बाटो पाओस्, अन्धकारमा हिँडेकालाई ज्योति मिलोस्, हैन? अब गएको सालमा तपाईहरूले कहीँ केही गरी बाटो बिराएका छौ भने, हैन, हुन त हाम्रा उपासक उपासिका ज्ञानी भइसकेकोले के बाटो बिराउला हैन, तर बाटो कथम कदाचित बिराएका छौ भने बाटो बिराएकाहरूले सही बाटो पाओस्। यो सालमा, अब गएका सालमा त अब चाहिँ जानी नजानी अन्जानमा हामीले बाटो बिराए होला, कर्म के के गरे होला, त्यो अब छोड्नुहोस्। अब त्यो बितेर गइसकेको काम कुराहरूमा पश्चाताप गरेर बस्ने बेला होइन। अब जुन समय हामीमा छ त्यो समयलाई चाहिँ सही बनाउने हो। पहिला बाटो बिराए पनि अबको बाटो भनेको सही बाटो पाउने हो, सही बाटो अवलम्बन गर्ने हो, सही बाटोलाई पछ्याउने हो। अब त्यसैले बाटो बिराएकाहरूले सही बाटो पाओस्, अन्धकारमा हिँडेकालाई ज्योति मिलोस्। गएको वर्षमा तपाईले बाटो हिँड्दै गर्दाखेरि पनि अन्धकारमा हिँड्नु परेको थियो भने पनि यो नयाँ वर्षदेखि मैले चाहिँ जुन बाटो तपाईले हिँड्नु भएको छ त्यसमा चाहिँ ज्योति मिलोस्, प्रकाश मिलोस्। तपाईको प्रकाश मिलिसकेपछि न तपाईको नेत्रको काम लाग्छ, नत्र भने त आँखा खोले पनि आँखा भए पनि जब ज्योति प्रकाश उज्यालो पाउँदैनौ तब त आँखा भएर पनि अन्धो जस्तै हुन्छ उपासक उपासिकाहरू। त्यसैले जुन बाटोमा हिँडेका छौँ नि त्यो बाटोमा चाहिँ सधर्मको ज्योति मिलोस्, हैन? थाकेकाले चौतारा, तिर्खाएकाले जलधारा, हैन? भोकाएकाले खाना, नाङ्गाले ढाक्ने वस्त्र, पाओस् सबैले सधर्म रूपी जीवन जिउने शस्त्र। अरे अब थाकेकाहरू हुन्छन् जिन्दगीमा, यो दुःख कष्ट पीर, हैन, यो विभिन्न यो संसारिक विषयवस्तुहरूबाट कति मान्छेहरू सङ्घर्ष गर्दा गर्दै थाकेका हुन्छन्। थाकेकाहरूलाई चाहिँ एक क्षण विश्रामको लागि चौतारा मिले झैँ, थाकेका मान्छेलाई चौतारा मिल्दाखेरि जीवन कति सहज हुन्छ। त्यसरी नै हामीले जिन्दगीमा थुप्रै सङ्घर्ष गरेर आइसकेका छौँ। त्यस्ता व्यक्तिलाई चौतारा मिलोस्। तिर्खाएकोलाई जलधारा जस्तो, जसै तपाईँ तिर्खाउँदाखेरि कति मान्छेले जलधारा पाउँदाखेरि उसको जीवनमा कति सुख शान्ति हुन्छ, हैन? हाम्रो जीवनमा पनि तिर्खाहरू धेरै छ। तपाईँको यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब तिर्खाएकोले जलधारा पाए जस्तो हामीले इच्छा आकांक्षा जति पनि गरेका छौँ, यो गर्ने त्यो गर्ने, यो चाहना त्यो चाहना, हामीले जति पनि योजना बनाएका छौँ त्यो पनि सुख र शान्तिको लागि, निर्वाणको लागि जुन हामीले आशिका गर्दै चाहना गर्दै हामीले चाहिँ कार्यहरू थाल्न गरेका छौँ, त्यो सबै तिर्खाएकाले जलधारा पाए जस्तो तपाईँको पनि तृप्त होस् भनेको के त्यो हो, तृप्त होस्, तपाईँको इच्छा आकांक्षाहरू सब तृप्त होस् भनेको त्यो चाहिँ। भोगाएकाले खाना, भोगाएको मान्छेलाई खाना पाउँदाखेरि कस्तो, कति सुख पाउँछ। भोक जस्तो रोग संसारमा अर्को कुनै छैन, हैन? अब भोक लागेको मान्छेलाई खाना पाउँदाखेरि उसले त्यो संसारको सबभन्दा ठुलो रोगलाई शान्त पार्दाखेरि उसलाई कति सुख हुन्छ। भनाइको मतलब भोगाएकालाई खाना पाए जस्तो तपाईँको जीवनमा पनि तपाईँको सुखको भोग छ नि हामीलाई, छैन र? सुख शान्तिको भोग छ नि त, हैन? हो, त्यसरी नै भोगाएकाले खाना, नाङ्गाले ढाक्ने वस्त्र पाए जस्तो, तपाईँको भोगाएकाले खाना पाए जस्तो तपाईँले पनि जीवनमा सुख शान्तिको भोग तपाईँको मेटोस् र नाङ्गाले ढाक्ने वस्त्र तपाईँको यो जीवनमा चाहिँ तपाईँको नाङ्गाले वस्त्र पायो भनेपछि आफ्नो लाज बचाएको भयो नि त, इज्जत बचाएको भन्ने तपाईँको इज्जत लाज तपाईँले चाहिँ आफ्नो मान मर्यादा इज्जत प्रतिष्ठा तपाईँले जोगाउन सकोस्। यो मनुष्य जीवनको कति महत्त्व छ, हैन? यो इज्जत मान प्रतिष्ठा भनेको यो त्रिलोकमा मनुष्य जीवनको यति तपाईँको चाहिँ इज्जत छ, यति मान मर्यादा छ यो जीवनको। भगवान बुद्धले नै प्रशंसा गर्नुभएको यो जीवनको त्यो इज्जत, त्यो मान, त्यो मर्यादालाई तपाईँले जोगाउन सकोस्। यो मनुष्य जीवन प्राप्ति जुन दुर्लभ स्वामित्व भनिएको छ, देवताहरूले पनि म पनि मनुष्य भएर पुण्य गर्न पाउन्, म अर्को जन्ममा मनुष्य हुन पाओस् भनेर उनीहरूलाई सम्म कामना गर्छ। यस्तो हैन एउटा मनुष्य भाव दुर्लभ प्राप्ति गरिसकेको यस्तो अमूल्य भावलाई, दुर्लभ भावलाई हामीले कहिले पनि यसलाई चाहिँ बिना सित्तै नबिताउने। जस्तै नाङ्गाहरूलाई वस्त्रलाई ढाक्दाखेरि उसको इज्जत बच्छ, हैन, भने जस्तो यो मनुष्य जीवन दुर्लभ जीवनलाई पनि हामीले नाङ्गोलाई कपडालाई ढाकेर इज्जत बचाए जस्तो यो मनुष्य जस्तो दुर्लभ स्वामित्वलाई हामीले न्याय दिने, यसलाई संरक्षण गर्ने, यसलाई आरक्षण गर्ने, यो स्वामित्वलाई सार्थक बनाउने काम गरोस्। पाओस् सबैले सधर्म रूपी जीवन जिउने शस्त्र भनेको छ। अब जीवन जिउनुको निमित्त हामीले एउटा यस्तो शस्त्र हामीले पाएका छौँ जुन शस्त्रको अगाडि कुनै पनि मारले विजय प्राप्त गर्न सक्दैन। त्यस्तो शस्त्र हामीसँग कस्तो शस्त्र त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको सधर्म रूपी जीवन जिउने शस्त्र सबैले पाओस्, तपाईँले पनि पाओस्, उहाँले पनि पाओस्। यो सालमा, गएको सालमा पनि पाउनु भएको छ भने त अझै यसलाई निरन्तरता दिँदै जानुहोस्। कथम कदाचित तपाईँले गएको वर्षमा त्यस्तो सधर्म रूपी जीवन जिउने शस्त्र तपाईँले पाइसक्नु भएको छैन भने यो जीवनमा चाहिँ त्यस्तो सधर्म रूपी जीवन जिउने शस्त्र पाओस् भनेको मार्गफल निर्वाण धर्म पाओस् भनेको।
यहाँनिर सद्धर्म भन्दाखेरि मार्गफललाई भनिएको, यहाँ सबैले पाओस् भनेर यो आशिका गरेको, शुभकामना दिएको हैन। दोस्रो हरफ, अब तेस्रो हरफ छ, म मेरो छोडी हाम्रोपनको विकास होस्। आजकल मान्छेहरू म मेरो भनेर घमण्ड गरिरहेको हुन्छ, मान अभिमान गरिरहेको हुन्छ। यस्ता चिजलाई छोडौँ, त्यागौँ, यसले केही लाभ गर्दैन। कहाँ छ म, कहाँ छ मेरो? म मेरो नभएको यो संसारमा म मेरो भन्दै अभिमान किन, घमण्ड किन? कहिले काहीँ अभिमान बढे, घमण्ड चढे, मसान घाटको एक चक्कर लगाउनु भनेर भन्टेले कविता लेखेको छु, पढ्नुहोस् तपाईँ। यो अभिमान, यो घमण्ड, यो मानले केही हामीलाई लाभ गर्दैन, तपाईँको हानि गर्छ, नोक्सानी गर्छ। यसले कसैलाई सुख शान्ति दिँदैन। र यो म मेरो भन्ने यो मान अभिमानले गर्दाखेरि हामी अज्ञानी हुन्छ, भएको ज्ञान पनि विनाश भएर जान्छ, थप ज्ञान प्राप्त गर्ने कुरै छैन। अभिमानीले ज्ञानी, अभिमानी भनेको कहिले पनि ज्ञानी हुँदैन। बरु अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ, अभिमानीलाई होइन। अज्ञानीलाई ज्ञान बाँड्न सकिन्छ, तर अभिमानीलाई बाँड्न सकिँदैन। त्यसैले यो म मेरो भनेर घमण्ड गर्ने, अभिमान गर्ने, म मेरो छोड्नुहोस्। यो संसारमा कहाँ छ म, कहाँ छ मेरो, के पनि छैन। हाम्रोपनको विकास होस्। म मेरो भन्दै तेरो मेरो म मेरो भन्दै बस्ने होइन, हामी र हाम्रो भन्ने एउटा संस्कार वृद्धि होस् भनेको के। हामी र हाम्रो समस्या विघ्न बाधाहरूको निकास होस् है। म मेरो छोडी हाम्रोपनको विकास होस्, समस्या विघ्न बाधाहरूको निकास होस्। तपाईको जीवनमा, हाम्रो जीवनमा हैन, जीवन भएसम्म त यो जीवन भनेको त तपाईको चाहिँ सो सुकाठे भन्छ नि त, यो धागोको जन्जाल, यो जाल बुने जस्तो छ यो जिन्दगी हैन। समस्या समस्या विघ्नै बाधाको जन्जाल हो। तर त्यस्तो जीवन हामीले पाए तापनि सम्पूर्ण त्यस्ता विघ्न बाधाहरू, समस्याहरू हाम्रो जीवनमा जति पनि आए तिनीहरू सबैको निकास होस् भनेको, समाधान होस् भनेको। अहिले तपाईँको गएको सालमा जति पनि हामीले समस्या विघ्न बाधाहरू भोगे, अब त्यस्ता समस्या विघ्न बाधाहरू नआओस्। त्यस्ता विघ्न बाधाहरू जस्तै हामीले खोलामा केही चिज राख्यो भने पानीले बगाए जस्तो, यो सालमा जति जति दिनहरू बित्दै जान्छ त्यस्ता समस्या, त्यस्ता विघ्न बाधाहरू सबै बगाएर लैजाओस्। समयले त्यस्ता सबै चिजहरू बगाएर लगाओस् हैन। अनि सबैमा मैत्री करुणा भाव जागोस्, मानवमा मानवता शिखरतिर लागोस्, मानवमा दानवता नफर्किने गरी भागोस्। भनेको के हो? सबैमा मैत्री करुणा भाव जागोस्। हामी मनुष्य भएर जन्मिसकेपछि उपासक उपासिकाहरू, यो जीवनलाई सार्थक बनाउने गुणधर्म भनेको मैत्री करुणा हो। मैत्री करुणा तपाईले वृद्धि गर्नुभयो भने शील गुणधर्म पनि विकास भएर आउँछ, समाधि गुणधर्म पनि विकास भएर आउँछ, प्रज्ञा गुणधर्म पनि विकास भएर आउँछ। यो शील समाधि प्रज्ञालाई विकास गर्न सकियो भने मात्रै हामी दुःखबाट मुक्त भएर जाने हो, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भनेपछि यस्तो शील समाधि प्रज्ञाको विकास गर्नको निमित्त हामीले आफ्नो हृदयमा मैत्री र करुणाको विकास गर्नुपर्छ। त्यसैले सबैमा मैत्री करुणा भाव जागोस्। अब एकजना दुईजनामा मात्र जागेर भएन, सबैमा जाग्नु पर्यो। जस्तै तपाईको परिवारमा मानौ आजकल त चारजना मात्रै हुन्छ परिवार हैन, चारजना परिवार सुखी परिवार भनेर नारै लगाइदिएको छ हैन। अब त्यही अनुसारको परिवार हुन्छ। त्यो परिवार चारजनाको परिवारमा पनि आमा बुबा छोरा छोरी भनौँ हैन अहिलेको लागि, यो परिवारमा चारजना मध्येमा एकजनामा मात्रै मैत्री र करुणा भाव रहेन भने त्यो एकजनाको कारणले गर्दाखेरि तीनजनामा भएका मैत्री र करुणा भावमा पनि प्रभाव पार्छ। पार्छ कि पार्दैन? पार्छ नि, हैन? दुईजनामा त्यस्तो मैत्री भाव भएन भने त झनै प्रभाव पार्ने भयो, तीनजनामा मैत्री भाव भएन भने अझै प्रभाव पार्ने भयो, चारजनामै मैत्री भाव भएन भने त खत्तमै हुने भयो। त्यसैले त्यो परिवारमा सुख र शान्तिको बीजारोपण गर्नको निमित्त त्यो परिवारका सदस्यहरूमा मैत्री र करुणा भावको विकास गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यसैले सबैमा मैत्री र करुणा भाव जागोस्। त्यो परिवारमा सबैमा मैत्री र करुणा भाव जागोस्। जाग्यो भने त त्यो परिवार नै स्वर्ग हो के। त्यो परिवार नै स्वर्ग हो। तपाईले स्वर्ग भनेको मरेपछि जाने स्वर्गको कुरा नगर्नुहोस्। अहिले स्वर्ग गएको मान्छेले म स्वर्ग गएर आएँ भनेर कोही मान्छे फर्केर आएको छ? न मान्छे जन्मिरहेको मान्छेहरू स्वर्गमा गएर स्वर्ग छ भन्न सकिरहेको छ। त्यसैले भगवान बुद्धले यही जन्ममा स्वर्ग तपाईले निर्माण गर्न सकिन्छ। जुन स्वर्ग स्वर्ग भनिरहेका छौ नि, हौ त्यहाँ जुन सुख पाइन्छ भनिरहेको, त्यो भन्दा जिउँदै हामीले स्वर्ग निर्माण गर्न सक्ने, हामी मरेपछिको स्वर्ग कुन के आशा लिनुपर्छ? यहाँ जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्ने कर्ममा विश्वास भएको मान्छेहरूले यही जन्मलाई हामीले चाहिँ के गर्नु पर्ने रहेछ? कुशल बनाउनु पर्ने रहेछ, असल बनाउनु पर्ने रहेछ। त्यसैले मैत्री र करुणा भाव जागो सबैमा, क्या एकजना मात्र होइन, सबैमा, अब परिवारमा, अब टोलमा, अब समाजमा, अब नगरमा, सहरमा, क्षेत्रमा हुँदा हुँदा देशभरि नै, संसारभरि नै मैत्री र करुणा मात्रै फैलिने हो भने, जाग्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला? यहाँ कसैको आँखाबाट आँसु झर्दैन थियो, हैन? यहाँ कसैको पेट भोको हुँदैन थियो, यहाँ कसैको जिउ नाङ्गो पनि हुँदैन थियो, यहाँ कसै घर विहीन भएर अनाथ हुन पनि हुन्न थियो। अनि छोराछोरीहरूले वृद्धाश्रममा लग्ने आमा बाबाले के भन्छ, हैन? कुनै छोराछोरीहरूले आफ्ना बुबा आमाहरूलाई वृद्धाश्रममा लगेर थन्काउँदा पनि थन्काउँदैन थियो। मैत्री र करुणा भयो भने यहाँ छै झगडा, चोरी, डकैती यस्ता अकुशल कर्महरू के पनि हुँदैन। त्यसैले यो नयाँ वर्षमा यस्तो कामना गरौँ, सबैमा मैत्री करुणा भाव जागोस्। अब अरूको तपाईँ जिम्मा लिन सक्नुहुन्न, हैन? जिम्मा लिने कुरा पनि भएन। सबभन्दा पहिला त आफ्नो जिम्मा लिने हो, आफूले आफ्नो कर्म गर्ने हो, आफूमा मैत्री र करुणा भाव। तपाईले अरूको जिम्मा लिनु पर्दैन, तपाईँ आफ्नो एकजनाको मात्र जिम्मा लिनुहोस्। अरूले पनि त्यसरी नै आफ्नो आफ्नो जिम्मा लिने हो भने त यो संसार त मैत्री र करुणाले भरिहाल्यो नि त। हामी आफ्नो जिम्मा लिनुको साथ अरूको जिम्मा लिँदै हिँड्छौँ अनि आफूलाई भुल्छौँ। अरूलाई हेर्दै आफू अरूलाई चिन्दै हामी आफूलाई भुल्छौँ, आफूलाई जान्दैनौँ, अनि फसाद पर्छ क्या, फसाद पर्छ। अरूलाई हामीले जिम्मा लिएन, उसले चाहिँ कसको जिम्मा लिन्छ त, हैन? उसकै तपाईँले जिम्मा लिइसकेपछि उसले चाहिँ कसको जिम्मा लिन्छ? तपाईँको जिम्मा लिन्छ के लिन्छ, हैन? त्यो छ। त्यसले आफ्नो जिम्मा आफैले लिने हो, आफूमा मैत्री र करुणा भाव जगाउने हो। त्यो भाव जगाउनुको निमित्त तपाईँले के गर्नु पर्यो? सद्धर्म श्रवण गर्नु पर्यो। यस्तो धर्म देशनाहरू सुन्नुपर्छ, सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्छ, श्रमण भिक्षुहरूसँग सङ्गत गर्न सिक्नुहोस् तपाईँ। बुद्ध धर्म सङ्घ त्रिरत्नहरूसँग शरण गएर सत्सङ्गत गर्न सिक्नुहोस् तपाईँ। मैत्री र करुणा भाव वृद्धि भएर आउँछ। सधर्म देशना श्रवण गर्न सिक्नुहोस्। अहिले पनि तपाईँले सत्सङ्गत पनि भइरहेको छ तपाईँको, सधर्म श्रवण पनि भइरहेको छ तपाईँको, भन्तेसँग सत्सङ्गत भइरहेको छ नि त। भन्तेले देशना गरेको धर्मको आचरण गरिरहनु भएको छ भने तपाईँले भन्तेसँग पनि सत्सङ्गत गर्नु भएको छ, अहिले धर्म श्रवण पनि गर्नु भएको छ भने तपाईँले त्यसले धर्म श्रवणकै कारणले तपाईँले आचरण गर्न सकिरहनु भएको हो नि त। त्यसैले यो सत्सङ्गत सद्धर्म श्रवण भइरहेको छ तपाईँको भनेपछि तपाईमा पक्कै पनि मैत्री र करुणा भाव विकास हुन्छ। र मैत्री र करुणा भाव विकास भयो भने मात्रै उपासक उपासिकाहरू तपाईमा शील, समाधि र प्रज्ञाको विकास हुन्छ। जुन शील, समाधि, प्रज्ञाले तपाईलाई के गर्छ, कहाँ लान्छ, कहाँ पुर्याउँछ? सम्पूर्ण दुःखबाट मुक्त दिलाएर परम सुख शान्त निर्वाणमा पुर्याइन्छ शील, समाधि, प्रज्ञाले। त्यसैले हामीले चाहिँ यो शुभकामनामा सबैमा मैत्री करुणा भाव जागोस्, हैन? मानवमा मानवता शिखरतिर लागोस्, मानवमा मानवीय गुणधर्म, हेर्नुहोस् है, मानवीय गुणधर्म भनेकै शिखरतिर लागोस् भनेको के कारण त भन्दाखेरि मैत्री र करुणा भनेकै मानवमा मानवीयता गुणधर्म हो। तपाई मानव हो भने तपाईसँग मैत्री र करुणा हुनैपर्छ। अब पहिला कति थियो, यो साल त्योभन्दा पनि त्यो मानवीय गुणधर्मलाई अझै शिखरतिर लाने भनेको, त्यसलाई उत्कृष्ट श्रेष्ठ पनि त बनाउँदै लाने भनेको। र मानवमा दानवता नफर्किने गरी भागोस् भन्न सकिँदैन उपासक उपासिकाहरू। हाम्रो मानवमा दानवता लुकेर बसेको हुन्छ, हैन? मनुष्यमा पशुत्व लुकेर बसे जस्तो मानवमा दानवता पनि लुकेर बसेको हुन्छ उपासक उपासिका। त्यसैले त्यस्तो मनुष्यलाई पशुत्वमा झार्न सक्ने त्यो दानव स्वभावलाई चाहिँ, दानव स्वभाव जो छ, जस्तै भूकम्प आउँदाखेरि मान्छेहरू तित्तर बित्तर भएर भागे जस्तो हाम्रो जीवनमा पनि मैत्री र करुणा गुणधर्महरूले परिपूर्ण भरिसकेपछि यो चाहिँ मानवमा दानवता कहिले नफर्किने गरी, फेरि फेरि फर्किने गरी पनि भाग्न सक्छ, त्यो कहिले नफर्किने गरी भागोस्। आहा, त्यो भागेपछि त तपाईँ सदा सर्वदा मानवै भएर जीवन जिउनु पर्यो। त्यसैले हामी मनुष्य भएर जन्मिएका छौँ भने मनुष्य झैँ जिउनु पर्यो। मानव भएर जन्मेका छौँ भने मानव झैँ जिउनु पर्यो। यसमा दानवता पालेर हुँदैन, मनुष्यमा पशुत्व पालेर हुँदैन। त्यस्ता पशुत्व, त्यस्ता दानवत्वलाई चाहिँ निम्त्यान नपार्न सकोस्, भागोस् ऊ, अब पेट्रोलले भागोस्, कहिले नफर्किने गरी भागोस् भनेर शुभकामना दिएको हैन। अनि त्यसपछि सद्भाव, भाइचारा, निष्ठा र सत्यता। सद्भाव, भाइचारा, निष्ठा र सत्यता, यो राष्ट्र निर्माण गर्ने हो भने यो व्यक्ति निर्माणको लागि पनि सद्भाव, भाइचारा, निष्ठा र सत्यता चाहिन्छ। परिवार बनाउने भए पनि सद्भाव, भाइचारा, निष्ठा र सत्यता चाहिन्छ। टोल बनाउने हो भने, तपाईको नगर बनाउने, राष्ट्र बनाउने हो भने हैन, यो गुणधर्म त अति आवश्यक छ। सद्भाव, भाइचारा, निष्ठा र सत्यता, देश जनता हित सुखका लागि एकता। देश र जनताको हित सुखको लागि यो गुणधर्मको एकता, यो सबै गुणधर्महरू सँगालेर जिउनुपर्छ भन्ने अर्थ हो। यो सबलाई ऐक्यबद्धता गर्ने कहाँ? आफ्नो हृदयमा। अहिले त हामी फल्नालाई टिस्कालाई चाहिँ हैन आफ्नो पार्ने, उसलाई आफ्नो पार्ने, उसलाई आफ्नो पार्ने गरेर बसेका छौँ। यो देश र जनताको हित सुखको लागि भनेर चाहिँ ठाउँमा पुगेका व्यक्तिहरू पनि तेरो र मेरो र त र म, हामी यति हामी उति भनेर चाहिँ भाइचाराको विकास छैन, सद्भावको विकास छैन, निष्ठाको तपाईको विकास छैन, तपाईको सत्यतामा टेकेकै छैन, तपाईको आफ्नै डम्फु बजाएर एकताको कुरै छैन त्यहाँ। पाए ठिक नपाए बेठिक भने जस्तो तपाईको चाहिँ लुच्चा चोरी भइरहेको छ। त्यो कुकुरहरूको बीचमा एउटा मासुको चोक्टो तपाईले फ्याँकिदिनु भयो भने त्यो कुकुरहरूले कसरी छम्तेर त्यो मासु प्राप्तिको लागि कसरी छम्तेर त्यहाँ डाँडा देखाएर कस्तो सङ्घर्ष गर्छ। ए, त्यसरी त भएन नि। न त्यहाँ सद्भाव देखियो, न त्यहाँ भाइचारा देखियो, न त्यहाँ निष्ठा देखियो, न सत्यता छ त्यहाँ, त बल जस्ती मात्रै छ त्यहाँ। त्यसले केही चाहिँ लाभ गर्दैन। त्यसैले सद्भाव, भाइचारा, निष्ठा र सत्यता, देश जनता हित सुखका लागि एकता, शील सदाचार त्यागको आदर्श बोकी, रिस राग क्रोध शत्रु भावलाई रोकी, हैन? अब हामी रिस राग द्वेष क्रोध माया मोहको कारणले गर्दाखेरि शत्रु भाव बोकेर बसिरहेका हुन्छौँ। छोड्नुहोस् त्यस्ता शत्रु भाव बोकेर कसैलाई लाभ हुँदैन, न तपाईँलाई लाभ हुन्छ, न तपाईँले जसलाई शत्रु भाव गरेर उसलाई नै लाभ हुन्छ। त्यसैले शील सदाचार त्यागको आदर्श बोकी, शील सदाचार त्यागको आदर्श बोक्नुपर्छ जिन्दगीमा। अब यहाँ त शील सदाचार पनि छैन, त्यागको कुरै छोड्नुहोस्, आदर्श के देला, हैन? पाएपछि ग्वामका ग्वाम खाने, छेरपति हुने गरी खाने जस्तो सोच भएको नहोस् भनेको के। यो नयाँ वर्षमा सबैको चाहिँ शील सदाचार होस्, त्याग चेतना जागोस्, अरूको लागि आदर्शमय जीवन जिउन सकोस्। किन यो रिस द्वेष क्रोधको कारणले गर्दाखेरि किन शत्रुभाव बोकिरहने? यस्ता शत्रुभाव जति पनि थिए पहिला सब छोडिदिनुहोस्, शत्रुभावलाई पनि त्यागिदिनुहोस्, त्यसले कुनै फल दिँदैन। त्यसैले हातेमालो मित्रताको, सबैसँग मित्रता तपाईको बढोस्, मित्र मैत्री भाव, मित्रभाव, मैत्री हाँसो हाँस्न सिकोस्। मैत्री हाँसो भनेको तपाईको कोही कोही मान्छेहरू हुन्छ नि त, साथी साथी मित्र मित्र भन्दै अगाडि चाहिँ मुसु मुसु हाँसेर अगाडि चाहिँ ठिक्क पार्ने, पछाडि चाहिँ टिक्क पार्ने, त्यस्ता मान्छे हुन्छ नि त। तपाईँको मित्र बनेर पनि तपाईँको पछाडि अगाडि मित्र बनेर पछाडि शत्रु बन्नेहरू थुप्रै हुन्छ। त्यस्ता शिवहरू सब चिज हटेर जाओस्। त्यसैले मैत्री हाँसो हाँस्न सिकोस्, जस्तो छ त्यस्तै खुसी भएर जीवन जिउन सकोस्, हैन? त्यसमा कुनै छल छाम जाल झेल नहोस् भनेको। हातेमालो मित्रताको मैत्री हाँसो हाँस्न सिकोस्, मानव भई मानव झै सदा सर्वदा बाँच्न सिकोस्। हामी मानव साँच्चै भन्ने हो भने हामी मानवलाई यो जाल झेल शत्रु भाव द्वेष क्रोध रिस राग, यसले त तपाईँलाई मनुष्यलाई पशुत्वमा झार्छ, मानवलाई दानव बनाइदिन्छ। यसले त तपाईँलाई के फल दिला र के पनि फल दिँदैन, हैन? त्यसैले मानव भएर हामी बाँचेका छौँ भने मैत्री करुणा, हैन, सद्भाव मित्रभावले हामी सदा सर्वदा बाँच्न सिकोस्। मानव भएर मानव चाहिँ जिउनु पर्यो क्या। मानव भएर पनि के पशु जस्तो जिरेको, मानव भएर पनि के दानव भएर जस्तो जिरेको, हैन? मानव भएपछि त मानव चाहिँ जिउनु पर्यो, बाँच्न सिकोस्, हैन? त्यस्तै गरी तपाईँको चाहिँ मंगल होस्, कल्याण होस्, सुस्वास्थ्य र दीर्घायु होस् जीवनमा, हैन? शुभकामना कस्तो छ? मंगल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस्, हैन? मंगल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस्। तपाईँको चाहिँ जीवनमा हरेक काम कुरो गर्दाखेरि मंगल होस्, तपाईँको जीवनमा हरेक पाइला पाइलामा कल्याण होस्, हैन? त्यो मंगल, त्यो कल्याण प्राप्त गर्दै जति पनि तपाईँ जीवन जिउनुहुन्छ, हैन, त्यो जीवनमा तपाईँले सुस्वास्थ्य लाभ गरोस्, भएका रोगहरू पनि निर्मूल भएर जाओस् र आगामी रोगहरू पनि नलागोस्, सुस्वास्थ्य लाभ होस् र तपाईँ दीर्घायु होस्, लामो समयसम्म बाँचोस्, लामो समयसम्म बाँचोस्। आजकल भनेको लामो समय भनेकै आजकलको यो समय भनेको चाहिँ तपाईँको धेरै वर्ष बाँचे 100 वर्ष, होइन, लामो भनेकै त्यही हो। त्यसपछि त अनित्यलाई भोग्नु नै छ। तपाईँ निरोगी भएर सुस्वास्थ्य प्राप्त गरेर लामो समय बाँच्दाखेरि चाहिँ राम्रो हुन्छ क्या। अब लामो मात्र बाँच्ने, स्वास्थ्य लाभ छैन, मङ्गल छैन, कल्याण छैन, लामो मात्र बाँचिरहनु परे पनि अलिकति गाह्रो हुन्छ क्या। कति भन्तेसँग उपासक उपासिकाहरूले यसो कहिलेकाहीँ धर्म साकच्छा हुँदाखेरि पनि धेरै वर्ष त नबाँचौँ, ओहो वृद्ध वृद्धाहरूले देखेपछि कसरी बाँचिरहेको होला, कस्तो गाह्रो बाबा, खान लाउन पिउन नित्य कर्म गर्न नै कति गाह्रो भइसक्यो हो, लामो समयसम्म बाँच्नु त धेरै गाह्रो छ, स्वास्थ्यले दिएन, के गर्ने भनेर तपाईँ स्वस्थ भएर चाहिँ बाँच्नु पाउनुभयो भने चाहिँ त्यसैले सुस्वास्थ्य दीर्घायुको कामना भनेर भनिन्छ। लामो बाँचेर मात्र भएन, स्वास्थ्य लाभ गरेर सुस्वास्थ्य लाभी भएर पनि बाँच्नु पर्यो नि त, हैन? त्यसैले चाहिँ हामीले दीर्घायु होस् मात्र होइन, सुस्वास्थ्य दीर्घायु होस् भनेर भन्नुपर्छ। तपाईँ त्यो दीर्घायुमा स्वास्थ्य लाभ भएर दीर्घायु होस्, नत्र भने त गाह्रो छ, हैन? अब कोही कोही मान्छेहरू त 100 वर्ष बाँचेर गएकाहरू पनि खासै रोग छैनन्। कोही मान्छेहरू तपाईँको रोग भएर कस्तो गाह्रो भइरहेको हुन्छ। त्यसैले स्वास्थ्य र दीर्घायुमा धेरै सम्बन्ध छ तपाईँको, हैन? त्यसैले चाहिँ जति वर्ष बाँचियो स्वस्थ भएर बाँचियो, यति वर्ष बाँच्नुपर्छ उति वर्ष बाँच्नुपर्छ भन्ने पनि छैन। जति वर्ष बाँचियो उसको लागि त्यही दीर्घायु हो, हैन? त्यसैले तर पनि हामीले चाहिँ सबैको लागि कामना गरौँ, हैन? मंगल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस्, सुख शान्ति समृद्धि उन्नति उत्तरोत्तर प्रगति होस्। सकल प्राणी मात्रमा यही चाहना, 2081 सालको यही शुभकामना। के कामना? सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति होस्, सुख पनि पाओस्, शान्ति पनि पाओस्, समृद्धि होस् उसको, उत्तरोत्तर प्रगति पनि होस् उसको जीवनमा। हिजोभन्दा आज, हैन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि जीवनमा सुखहरू वृद्धि गर्दै, शान्ति वृद्धि गर्दै, समृद्धि गर्दै, प्रगति गर्दै जान सकोस्। निरन्तर पाइलै पछि सफलताले चुमोस्, समृद्धि होस् उसको, उन्नति होस्, प्रगति होस्, सुख र शान्ति छाओस् उसको जीवनमा। किनभने मान्छेहरूलाई सुख शान्ति चाहिन्छ, समृद्धि चाहिन्छ, उत्तरोत्तर प्रगति चाहिन्छ, हैन? सकल प्राणी मात्रमा यही चाहना, सबै प्राणी, यो त्यो भन्ने भेद छैन। मेरो परिवारको लागि मात्रै पाओस्, अरूको लागि पाए पनि नपाए पनि मलाई के भन्न नपरोस्, मेरो इष्टमित्रमा मात्रै सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगति होस् होइन। सबैले त्यही चाहन्छ, सबैको इच्छा आकांक्षा त्यही हुन्छ। त्यसैले सबैमा सकल प्राणी मात्रमा यही चाहना, सम्पूर्ण प्राणी मात्रमा त्यही चाहना, सबै प्राणीहरूले सुख पाउन्, शान्ति पाउन्, समृद्धि गरोस्, उन्नति गरोस्, प्रगति गरोस्। कुनै काखा कुनै पाखा छैन, भेदभाव छैन, हैन? भेदभाव छैन, सबैले पाओस्, सबै प्राणीहरूले पाओस्, यही छ चाहना, यही छ चाहना। 2081 सालको यही शुभकामना। 81 साल जुन आजदेखि सुरु भएको छ, यो 81 सालमा सबैलाई यही चाहना, यही शुभकामना। सबैको जय होस्, सबैको मंगल होस्, सबैको कल्याण होस्, सबैको भीमंगल जीमा, कल्याण जीमा, सुख देमा, शान्ति देमा, उन्नति जीमा, प्रगति जीमा, मंगल जीमा, कल्याण जीमा, सुस्वास्थ्य लाभ जीमा, दीर्घायु जीमा, मनिया इच्छा पूर्णिमा, मनिया इच्छा पूर्णिमा भनेको सारा इच्छा आकांक्षाहरू परिपूर्ण होस्। जसरी पूर्णिमाको रात आकाशमा चन्द्रमा पुरा हुन्छ, त्यसरी नै तपाईँका इच्छा आकांक्षा सबै पुरा होस्। यही सकल प्राणी मात्रामा चाहना 2081 सालको यही शुभकामना, यही शुभकामना भनेर चाहिँ यो चाहिँ मैले एउटा कविता लेखेको मैले पोस्ट पनि गरेको छु, तपाईँ पढ्नुहोस् राम्रोसँग। अब सरस्वती मात्र पढ्ने होइन, यसमा त धेरै एउटा एउटा लाइनमा धेरै अर्थहरू लुकेको हुन्छ, होइन? त्यसैले उपासक उपासिका आजको देशना नै शुभकामना देशना नै गरेँ मैले। अर्को एउटा पनि देशना मैले यहाँ लेखेको छु, सबैमा त्रिरत्नको न्यानो आशिष छाइरहोस्, सुख ए दुःख हटी सुखले गीत गाइरहोस्, जीवनमा सफलता नै सफलता पाइरहोस्।
अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्न सकोस्, मार्गफल निर्वाणले शीघ्र दुःखको सागर तर्न सकोस्। दानले हटाउँ लोभ क्रोध हटाउँ शीलले, भावनाले हटाउँ मोह निर्वाण भेटाउँ दिलले। दान शीलादि चरणले त्रिरत्नको शरणले, भवचक्र मुक्त गरौँ अबको यो मरणले। बहुजन हित सुख लोकहित उद्धार भावना, बहुजन हित सुख लोकहित उद्धार भावना, यही छ हृदयको चाहना 2081 सालको शुभकामना। यही छ हृदयको चाहना 2081 सालको शुभकामना। साधु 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 भनेर अर्को पनि यसमा मैले दुईटा लेखेको छु यो नयाँ वर्षको उपलक्ष्यमा कविताहरू चाहिँ। त यसमा चाहिँ तपाईहरुले पनि पढ्न सक्नुहुन्छ। आजको देशना चाहिँ यसै शुभकामना सन्देश बोकेको यो कवितामा टेकेरै मैले चाहिँ अलिकति तपाईहरुले चाहिँ जानकारीमूलक देशना गरेँ। र आज यो बैशाख 1 गते भएको कारणले गर्दाखेरि पनि अब बैशाख 1 गतेमा हाम्रो चाहिँ अब बितेको सालमा जे जति भए भए, अबको नयाँ सालमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ प्रगति उन्नति गर्दै हैन तपाईको चाहिँ जीवनलाई अगाडि बढाउनु पर्ने यो जीवन हो। यो अमूल्य जीवनलाई त्यसै खेर नफाल्ने, शील समाधि प्रज्ञाको मार्गमा नयाँ नयाँ पाइलाहरू चाल्दै अगाडि आफूलाई चाहिँ उभ्याउने कार्य चाहिँ हामीले गर्नै पर्छ, गर्नुपर्छ, यो गर्न पनि सकिन्छ हैन। त्यसैले चाहिँ अब यो भन्तेले जुन चाहिँ शुभकामना दिए, शुभकामना पाए भने चाहिँ एउटा हौसला चाहिँ मिल्छ, आशिष पाए जस्तो त हो नि हैन। हामीले आशीर्वाद पाउनु, शुभकामना पाउनु हैन, यो हामीलाई चाहिँ भित्रभित्र चाहिँ एउटा त्यो शुभकामनामा दिएका शब्दहरूमा जुन प्राप्त होस् भनेर कामना गरिरहेको हुन्छ नि मैत्रीपूर्वक करुणा भावले, त्यसलाई प्राप्त गर्ने ऊर्जा विकास भएर आउँछ क्या तपाईँको भित्रभित्र। अघिसम्म थिएन, शुभकामना पाएपछि यस्तै हुन्छ, अब यस्तै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ भित्रभित्र त्यस्तो ऊर्जाहरू वृद्धि भएर आउँछ। अहिले यो वैज्ञानिकहरूले पनि पत्ता लगाइसकेको कुरा हो। यो त भगवान बुद्धको धर्म भनेको त पुरै वैज्ञानिक धर्म हो। तपाईँले मैत्री प्रसार गर्नुभयो भने, आशीर्वाद दिनुभयो भने, परित्राण पाठ गर्नुभयो भने दुखी भएर बसेको मनमा पनि सुखको तपाईँको चाहिँ अब आजकलको चाहिँ यो डाक्टरहरूले चाहिँ के भन्छ त भन्दाखेरि हामीभित्र पनि खुसी हुने यस्ता चाहिँ तरङ्गहरू हुन्छन् हैन। त्यो तरङ्ग उत्पन्न भयो भने हामी खुसी हुन सक्छ, तरङ्ग उत्पन्न भएन भने खुसी हुन सक्दैन हैन। त्यसैले यो आशीर्वाद, यो शुभकामना, यो मैत्री भावना हैन, यी चिजहरूले हामीभित्र खुसी हुने, सुखी हुने, शान्ति मिल्ने, उन्नति गर्न सक्ने, प्रगति गर्ने यस्ता ऊर्जा शक्तिहरूको विकास गर्छ कि। जस्तै आमा बुवाले छोराछोरीहरूलाई स्याबास भनेर अब केही चिजमा सफल भएर आएको छ भने आमा बुवाले छोराछोरीलाई टाउकोमा छोएर स्याबास भन्यो भने त्यो छोरोले फेरि यस्तै सफलता प्राप्त गर्नको निमित्त भित्रभित्र उसले ऊर्जा वृद्धि गरेको हुन्छ कि। अब तपाईँको चाहिँ प्रगति गरेर आएको छोरोलाई आमा बुवाले चाहिँ गालामा पिटेर नचाहिने ठाउँमा हिँडेर यस्तो उस्तो भन्न थाल्यो भने त उसमा त त्यस्तो उन्नति गर्ने, प्रगति गर्ने त्यो ऊर्जा नै मरेर जान्छ कि तपाईँको, निराश हुन्छ नि त। अनि उसमा चाहिँ कस्तो ऊर्जा उत्पन्न हुन्छ, छोडिदेऊ यसलाई, चाहिँदैन यो, यस्तो पनि गर्ने उस्तो पनि गर्ने भने त्यो अर्कै किसिमको ऊर्जा आउँछ तपाईँको हैन। त्यसैले चाहिँ जस्तै गुरुहरूले पनि आफ्ना चेलाहरूलाई सिकाउँदाखेरि केही उन्नति चेलाहरूले गर्यो भने गुरुहरूले चाहिँ उनीहरूलाई आशीर्वाद दिन्छ, अझै गर्न सकोस् भने हौसला प्रेरणा दिँदाखेरि त्यो हौसलाका शब्दहरूले, प्रेरणाका त्यो शब्दहरूले त्यो सुनिरहेको त्यो व्यक्तिलाई चाहिँ त्यो कानको माध्यमबाट उसको मनमा छिर्छ, त्यो मनबाट उसले चाहिँ एउटा चाहिँ त्यस्तो ऊर्जा वृद्धि गरेर पठाउँछ कि तपाईँको फेरि फेरि तपाईँको चाहिँ उन्नति गर्ने, फेरि फेरि प्रगति गर्ने हौसला मिल्यो नि त, प्रेरणा मिल्यो नि त। धेरै ठुलो हात छ क्या उपासक उपासिकाहरू। त्यसैले आजको दिन पनि हैन, अब यो वर्ष यो साल त्यो साल भनेर होइन भन्दा हामीलाई बहाना पाउने बित्तिकै मंगल गर्ने, कल्याण गर्ने अवसर आएको छ, बहाना पाएको छ, शुभकामना दिइदिने हैन। अब फेसबुकमा जुन जुन पोस्टहरू हामी गरिरहेका हुन्छ, एउटा पोस्ट गरिदिनुहोस् न तपाईँ पनि, शुभकामना है सबैलाई, मंगलकामना हैन। अब यो साल हाम्रो होइन त्यो होइन भनेर बसिरहनु भन्दा पनि अवसर आएकोलाई सदुपयोग गरिदिएको हो। आफ्नो अब साल होला सबैको होइन, कसैको इङ्ग्लिस सालमा, कसैको नेवारी सालमा, हाम्रो चाहिँ अब कसैको मगरको सालमा, कसैको नेपाली सालमा बहाना पाएको छ, अवसर आएको छ, शुभकामना दिने हो, गरिदिनुहोस्, राम्रै हुन्छ हैन। त्यसैले उपासक उपासिकाहरू, आजको यो 2081 साल बैशाख 1 गतेको यो देशना हामीले शुभकामना देशनाको रूपमा तपाईहरुको लागि देशना गर्न चाहेको। र अन्तमा अब उपासक उपासिकाहरू, यो सालमा तपाईहरुले मनले चिताएका सम्पूर्ण इच्छा आकांक्षाहरू पूरा गर्न सकोस्, मनले चाहेका सम्पूर्ण इच्छा आकांक्षाहरू पूरा गर्न सकोस्। तपाईको गरिरहेको कार्य, गर्न योजना बनाएका कार्यहरू सबैको सिद्ध होस्, सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, उत्तर उत्तर प्रगति गर्न सकोस्, तपाईको जीवनमा समृद्धि नै समृद्धि होस् र तपाईले चाल्नुभएका पाइलाहरूले लक्ष्य चुमोस्, यानि कि सफलता नै सफलता पाओस्। तपाईको असफल भनेको तपाईको हातमा कहिले पनि नहोस्, सफलता नै सफलता होस्। त्रिरत्नको आनुभावले जुन हामीले आशिका गरे, शुभकामना गरे, त्रिरत्नको आनुभावले त्यो सम्पूर्ण कुराहरू सिद्ध होस्, परिपूर्ण होस्, परिपूर्ण होस्। र अर्को कुरा, यो वर्षमा दान शील भावनादि कुशल कर्म गर्न सकोस्, दान शील भावनादि कुशल कर्म गर्न सकोस्। तपाईहरूले लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्न सकोस् र त्रिरत्नको शरणमा दत्त चित्त भएर लाग्न सकोस्, अनित्य दुःख अनात्मालाई दर्शन गर्न सकोस् र मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस्। सबैलाई यही शुभकामना, नयाँ वर्ष 2081 सालको यही शुभकामना हैन। ल त उपासक उपासिकाहरू, अब अन्तमा यहाँ चाहिँ के उपासक उपासिकाहरूले चाहिँ मलाई यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिनेहरू पनि थुप्रै छन् त हैन। र अर्को चाहिँ यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू पनि छन् तपाईँको हैन। अब यहाँ चाहिँ सबभन्दा पहिला त हाम्रो यो कल्पना शाक्य बालकुमारीबाट 6 महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्रको 6 महिनाको सदस्यता धर्मदान स्वरूप चाहिँ 6 महिनाको 6000 श्रद्धादान व्यक्त गर्नुभएको छ र आज उहाँको जन्मदिन पनि परेको छ र परित्राण पनि बिहारमै आएर उहाँले 7 बजे बिहारमै आएर उहाँले परित्राण पनि गराउनु भयो। उहाँ कल्पना शाक्य बालकुमारी उपासिकालाई धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले तपाईँको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर पनि कामना गर्न चाहे। त्यस्तै गरी अर्का हाम्रा एकजना उपासिका हुनुहुन्छ, सरू महर्जन उपासक है, लेले टीका भैरवबाट। उहाँ लेख्नुहुन्छ, वन्दना, नयाँ वर्ष 2081 सालको शुभकामना। त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्वाणमा मासिक सदस्यता सहयोग 2080 सालको चैत्र महिनाको हाम्रो परिवारको तर्फबाट रु 3000 श्रद्धा दान पठाएको छु, स्वीकार गर्नुहोला वन्दना भन्ते, साधु साधु भन्नुभएको छ। उहाँ सरू महर्जन उपासिका लगायत उहाँका परिवारहरूबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता धर्मदान उहाँहरूले श्रद्धादान आज वैशाख 1 गतेको उपलक्ष्यमा शुभकामना सहित श्रद्धादान पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। तपाईँहरूको परिवारमा भन्तेले जुन शुभकामना दिए त्यो शुभकामना तपाईँहरूको जीवनमा लागोस् है। अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रो यो श्रद्धा दान व्यक्त गर्ने क्रममा यहाँ चाहिँ श्रद्धा दानको नै भनौँ पहिला हैन।
ल अब चाहिँ यो श्रद्धा दान र हाम्रो चाहिँ रमिला श्रेष्ठ ग्वारकोबाट पनि यो चाहिँ वैशाख महिनाको रु 1000 धर्मदान श्रद्धा दान मासिक सदस्यता धर्मदान पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। अनि त्यसपछि यहाँ अर्को पनि बाँकी छ भने त भन्नै पर्यो हैन। त्यस्तै गरी हाम्रो सोना शाक्य उपासिकाले पनि वैशाख महिनाको श्रद्धा दान धर्म दान व्यक्त गरेर पठाउनु भएको छ। शुभकामना सहित उहाँ सोना शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। उहाँले चाहिँ यो मासिक धर्मदान उहाँले पठाउनु भएको हो है। यसरी चाहिँ वैशाख महिनाको धेरै उपासक उपासिकाहरूले यसरी श्रद्धा दान पठाउनु भएको छ है। तपाईहरु सबैलाई धेरै धेरै साधुवाद पनि छ है। र थुप्रै मेसेजहरू छ आज। ल अन्तमा अब उपासक उपासिकाहरू हामीले चाहिँ अब यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्ने क्रममा हामीले चाहिँ मासिक रूपमा सदस्यता ग्रहण गर्दै रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। धेरै उपासक उपासिकाहरूले त्यही श्रद्धा दानको हैन मासिक श्रद्धा दान अनि श्रद्धा दान, आर्थिक दान, भौतिक दानबाट चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र अनित्य दुःख अनात्मा ज्ञान केन्द्रको रूपमा चाहिँ यो हाम्रो निर्माण भइरहेको छ। यसमा चाहिँ गएको साल पनि धेरै उपासक उपासिकाहरूले साथ दिनुभयो। ती उपासक उपासिकाहरूले मुरी मुरी साधुवाद छ। हाम्रा दानी मनकारी दाताहरूको लागि त तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो साल पनि तपाईहरूले चाहिँ त्यसरी नै साथ सहयोग दिएर त्रिबोधि विपश्यना निर्माण कार्यमा थप साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। र धेरै उपासक उपासिकाहरूले चाहिँ वैशाख महिनासम्मको कतिले त यो 81 सालको पुरै श्रद्धादान पनि व्यक्त गरिसक्नु भएको छ। कतिले चाहिँ आफ्नो गच्छे अनुसार पनि श्रद्धादान व्यक्त गर्दै आउनु भएको छ। तपाईहरूले पनि यो नयाँ सालदेखि तपाईहरूले पनि यो मासिक सदस्यता धर्मदान श्रद्धादान पनि व्यक्त गर्न सक्नुहुन्छ र आफ्नो श्रद्धा गच्छेले पनि श्रद्धादान व्यक्त गर्न सक्नुहुन्छ। त्यसमा हामीले भगवान बुद्धका प्रतिमाहरू दान गर्न सकिन्छ, अष्टमहाकुशलको रूपमा शौचालय दान गर्न सक्नुहुन्छ। तपाईले चाहिँ विभिन्न चाहिँ आर्थिक भौतिक हैन तपाईको चाहिँ अब होइन कतिले उपासक उपासिकाहरूले त त्यो ध्यान केन्द्रमा चाहिँ एउटा हामीले एउटा इँटा एउटा पनि इँटा एउटा राख्नु पनि पुण्य हो भनेर कति उपासक उपासिकाहरूले श्रद्धादान व्यक्त गरेर आउनु, तपाईहरूको भौतिक रूपमा पनि त्यसरी चाहिँ तपाईले श्रद्धादान गर्न सक्नुहुन्छ हैन। अहिले हामीले चाहिँ फिनिसिङ पनि गर्दै आउने हाम्रो योजना भए अनुसार तपाईको चाहिँ भुइँतल्ला हामीले चाहिँ फिनिसिङ गर्ने, माथिमा ढलान गर्दै जाने योजना अनुसार त्यसको आवश्यक रूपमा तपाईहरूको पहुँचको हिसाबले आफूहरूले त्यसरी पनि भौतिक रूपमा पनि सहयोग गरेर तपाईले साथ सहयोग दिन सक्नुहुन्छ हैन। अब विभिन्न अब फिनिसिङमा त झ्यालदेखि लिएर ढोकादेखि लिएर तपाईको विभिन्न विषयवस्तुहरू कोठामा यस्तो यस्तो सबै चिजहरू हुन्छन् हैन। त्यो पुण्यको लागि भनेको है। तपाईहरूले चाहिँ अब पुण्य नै कमाउने, पुण्य त हामीले चाहिन्छ भन्ने तपाईले श्रद्धा जागेको छ भने त्यो श्रद्धा खन्याउने एउटा पोखाउने हैन, एउटा श्रद्धा व्यक्त गर्ने त्यो स्थान हो तपाईको ध्यान केन्द्र, ज्ञान केन्द्र भनेको त्यस्तो हो। त्यसैले चाहिँ तपाईहरूलाई चाहिँ थाहा नहोला हैन, अब कतिलाई श्रद्धा भएर पनि कहाँ कसरी गर्ने भनेर चाहिँ थाहा नहुन सक्छ। तपाईको जानकारीको लागि चाहिँ यो भनिदिएको। अब सकिन्छ भने तपाईको चाहिँ कोठा दान गर्ने, तपाईको हामीले चाहिँ एउटा कोठा ठुल्ठुलो कोठा हुन्छ तपाईको चाहिँ रु 10 लाखको रूपमा हामीले चाहिँ कोठा पनि दान गर्नको निमित्त पनि हामीले अवसरहरू निकालेका छौँ हैन। तपाईको सकिन्छ भने तपाईको एक तल्ला नै दान गर्ने, तपाईको करोडौं करोड दान गर्नु पनि सकिन्छ। यसमा हाम्रो यो प्रोजेक्ट चाहिँ अलिकति ठुलै प्रोजेक्ट भएको कारणले गर्दाखेरि करोडौं करोडौं एक तल्लाको लागि जान्छ तपाईको हैन। त्यसरी चाहिँ पनि दान गर्न सकिन्छ भनेर तपाईहरुले जानकारीको लागि हैन। अब आफ्नो श्रद्धा गच्छे अनुसारले तपाईले चाहिँ कति उपासक उपासिकाहरूले त्यो मासिक रूपमा सदस्यता ग्रहण गर्न पाएकोले मासिक रूपमा हामीले चाहिँ दान पुण्य पनि गर्न पाएँ हैन, भन्तेसँग भेट्न पनि पाएँ, छलफल गर्न पनि पाइयो, दर्शन गर्न पनि पाइयो हैन। अब भन्तेहरूसँग चाहिँ सत्सङ्गत गरिरहनु भनेकै सत्पुरुषहरूसँग सत्सङ्गत गर्नु जस्तै हो। अनि भन्तेसँग आउँदाखेरि अलिकति भए पनि धर्मको कुराहरू सुन्न पाए, सद्धर्म सुन्न पाए। त्यसैले हामीलाई त पुण्यै भएको छ यो मासिक सदस्यता धर्मदानले भनेर चाहिँ बिहारसम्म आएर कता कता कताबाट आउनुभएको, कति टाढाबाट टाढाबाट भन्तेको दर्शन पनि पाइन्छ, धर्म भन्तेसँग भेट्न पनि पाइयो होइन, धर्मका कुराहरू सुन्न पनि पाइयो नि। हामीलाई त बहाना मिलेको छ, नत्र भने आउने बहानै हुँदैन। यसले गर्दाखेरि यो मासिक सदस्यता धर्मदानले गर्दाखेरि त्यस्तो त पाइयो। अब कहिलेकाहीँ भ्याइएन भने त तपाईँको ई सेवाबाट, ब्याङ्क एकाउन्टबाट भए पनि पठाएर पनि साथ सहयोग दिन सकियो, त्यो आफ्नै ठाउँमा छ। एउटा चाहिँ अवसर जुरिरहेको छ भनेर खुसी व्यक्त गर्नेहरू छन्। त्यसैले यो वर्ष पनि हामीले एकचोटि हाम्रा श्रद्धावन्त उपासक उपासिकाले मासिक सदस्यता धर्मदानलाई निरन्तरता दिनुपर्ने नै छ है उपासक उपासिकाहरू है। यो वर्ष पनि हामीले पुण्यको लागि, धर्मको लागि, शासनको लागि र ध्यान केन्द्र निर्माणको लागि र आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त, आफ्नो जीवनमा बाटो खर्च जोगाउनको निमित्त हामीले यो दान पुण्यलाई निरन्तरता दिन सकोस् भनेर पनि आशिष व्यक्त गर्न चाहे। ल त उपासक उपासिकाहरू है, तपाईँको साथ सहयोग ध्यान केन्द्रको लागि एउटा सानो साथ सहयोग पनि ध्यान केन्द्रको लागि चाहिँ अमूल्य हुनेछ हैन। यसको साथ सहयोगको लागि यति उति भनेर छैन, तपाईँको सानो सानो थोपा थोपा मिलेर नै तपाईँको चाहिँ गाग्री भर्ने भने जस्तो तपाईँहरूको सानो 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 सहयोग जम्मा भएर नै विशाल भन्ने हो नि त। अहिले पनि तपाईँ जानुभयो भने त हामीले अलिअलि दान गरेको यो श्रद्धा दानले यत्रो बन्यो भनेर चाहिँ हैन खुसी हुन्छ नै हैन। त्यो खुसी हुने त्यो स्वभाव तपाईँले पाउनै हुन्छ त्यहाँ गएर हैन। किनभने आफूले आफ्नो रगत पसिना हैन समर्पित गरेर बनाएको बिहार हो नि त। त्यसैले चाहिँ यो बिहार भनेको हामी श्रद्धाले मात्रै बनाउने, यसमा नाना थरीका लप्पन छप्पनहरूबाट नबनाउने। श्रद्धाले हामीले यस ध्यान केन्द्रलाई शुद्ध रूपमा, परिशुद्ध रूपमा यो ध्यान केन्द्र भनेको त्यसरी निर्माण गर्नुपर्छ। अनि त्यहाँ ध्यान बस्दाखेरि पनि शुद्धता पाउँछ कि, त्यसरी शुद्धता पाउँछ। त्यसैले अहिले पनि हाम्रा मनकारी दाने दादाहरूले यति श्रद्धा राखेर दान गरिरहेको छ, यति श्रद्धा राखेर दान गरेको छ, ती उपासक उपासिकाहरूलाई त मुरी मुरी साधुवाद छ तपाईँहरूको लागि, मुरी मुरी साधुवाद छ हैन। कति वर्ष बितेर गएकाहरूले सम्म आएर लौरो टिकेर आएर पनि दान गर्न आएको, ल धेरै राम्रो काम गरिरहनु भएको छ। हामीले हिँड्दा एउटा भए पनि राख्छौँ भन्ते भनेर हामी यहाँसम्म आए, भन्तेलाई नै भेटेर हामी चाहिँ दान गर्ने भनेर चाहिँ आए। हामी भन्ते भेट्न पाएँ, खुसी लाग्यो। देशना मात्र सुनिरहेको घरमा आज प्रत्यक्ष दर्शन पाएँ भनेर। अब उहाँको छोराछोरीहरूले पनि आमा बुवालाई त लिएरै आएँ, जाउँ कि जाउँ, समय मिलाएर जाउँ कि जाउँ, भेट्नै पर्यो भनेर भनेकोले मिलाएर आएको है भन्ते। हामी त परिवारै आएँ ल गाडीसाडी लिएर भनेर चाहिँ आउनेहरू पनि थुप्रो छन्। त्यो हेर्दाखेरि चाहिँ धेरै शुद्ध श्रद्धा, शुद्ध श्रद्धा। भन्तेले कतै गएर ए मलाई चाहिँ चन्दा चाहियो हो, मलाई यो दान गर्नु पर्यो, त्यहाँ ध्यान केन्द्र निर्माण गर्नु, कसैलाई भन्नु गएको छैन आजसम्म। ए देशनामा तपाईँको चाहिँ श्रद्धा छ भने गर्नुहोस् भनेकै भरमा उपासक उपासिकाहरूले त्यहाँदेखि आएर यहाँसम्म तपाईँको चाहिँ बिहारमा आएर त्यो भनेको चाहिँ श्रद्धा हो कि। त्यो मलाई त त्यो दान गरेको भन्दा पनि उहाँहरूको श्रद्धै ठुलो लाग्यो कि मलाई त। दान भनेको आफ्नै ठाउँमा छ, भौतिक संरचना गर्नको निमित्त उहाँहरूको श्रद्धा देखेपछि नै मन नै ओहो सिच्चु सिचुवा पिच्चु सिचुवा क्या आनन्द छ। ओहो हामीले देशना गरेको अनुसार देशनाबाट यति चाहिँ कहिले नचिनेका, नहिले नभेटेका उपासक उपासिकाहरू होइन, कहिले बिहार नगएका उपासक उपासिकाहरूले पनि यसरी चाहिँ श्रद्धा उत्पन्न गरेको भनेको त आफैमा एउटा चाहिँ खुसीको कुरा हो। यो धर्मको प्रभाव कत्रो धर्म प्रभाव रहेछ बाबा। भगवान बुद्धको शिक्षा त बडा हैन उत्तम रहेछ, बडा श्रेष्ठ रहेछ भन्ने कुरा अनि आफूमै तपाईँको अनुभव हुन्छ कि त्यही धर्म देशना सुनेर आएको तपाईँको हैन। त्यसैले चाहिँ यो ध्यान केन्द्रमा धेरै शुद्ध श्रद्धा यसमा चाहिँ छताछुल्लो भएको पाइन्छ। उपासक तपाईँ ढलान गर्दाखेरि देख्नु भएन, ओहो लत्ती टेकेर आउने उपासक उपासिकाहरू पनि त्यही ढलान माथि टेकेर ओहो ढलान गरेको ठाउँमा अलिकति भए पनि हामीले चाहिँ त्यो अहिले त हिसाबबाट कङ्करहरू सिमेन्टहरू बालुवाहरू राख्नुपर्छ भनेर आए तपाईँ त्यहीँ त्यहाँ ध्यान केन्द्रमा ढलान गर्दाखेरिसम्म कति श्रद्धा बाबा, कति दुःख गरेर आयो होला तपाईँको।
यो सारा दुनियाँको डाँडा काँडा भिर पाखा यो चढेर तपाईँको पुण्य गर्नुभन्दा त्यसरी चाहिँ शुद्ध रूपमा निर्माण भएको ध्यान केन्द्र ज्ञान केन्द्रमा त्यसरी पाइला देख्नु सबभन्दा ठुलो कुरा हो। यद्यपि त्यहाँ गर्न ती हाम्रा उपासक उपासिका दुःख नभएको होइन, दुःखै भएको हो शरीर शारीरिक रूपमा, तर मानसिक रूपमा उनीहरूलाई यति सुख छ बाबा, यति सुख छ आए त। त्यसैले यो ध्यान केन्द्र हामीले श्रद्धाले बनाउने, श्रद्धाले सम्पूर्ण उपासक उपासिका श्रद्धाले बनाउने हो र हामी श्रद्धापूर्वक ध्यान बस्ने हो, श्रद्धापूर्वक ज्ञान प्राप्त गर्ने हो। र श्रद्धा र ज्ञान मिलिसकेपछि उपासक उपासिका निर्वाण पुग्न त्यति टाढा छैन। यस्तो श्रद्धा र प्रज्ञा भनेको हाम्रो जीवनमा यो चाहिँ अमूल्य रत्न हो, यो अमूल्य रत्न हो। त्यसैले श्रद्धा छन् हाम्रा उपासक उपासिका, श्रद्धा छन्। अब त्यो ध्यान केन्द्र निर्माण भएपछि श्रद्धाबाट अब प्रज्ञा जगाउने हो, ज्ञान जगाउने हो। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्र अनित्य दुःख अनात्मा ज्ञान केन्द्र भनेर हामीले तपाईँको नारा पनि बनाइदिइसके भन्तेले त। त्रिबोधि विपश्यना ध्यान अनित्य दुःख अनात्मा ज्ञान भनेर चाहिँ नारा पनि लेखाइदिइसके तपाईँको, होइन? त्यही अनुसार चाहिँ हामीले चाहिँ निकट भविष्यमा नै हामीले शिविरहरू सञ्चालन गरेर त्यो अनुभव तपाईँहरू आफैले अनुभव गर्न सक्ने गरी त्यस्ता शिविरहरू सञ्चालन गर्ने योजना हामीले बनाइरहेका छौँ। सबैको साथ सहयोग चाहिन्छ। आर्थिक भौतिकले मात्रै सहयोग गरेर पुगेन, शिविर सञ्चालन गर्दाखेरि सहभागिता जनाएर पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ, होइन? शिविरमा तपाईँले सहभागिता जनाउनु पनि ठुलो सहयोग हो नि त उपासक उपासिकाहरू, ठुलो हौसला हो, त्यो प्रेरणा हो, त्यो आदर्श हो त्यो। त्यसैले चाहिँ अस्तिको पनि एक दिन हाम्रो यहाँ चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजना र सिद्धिमङ्गल बुद्ध विहारको व्यवस्थापनमा एक दिने शिविर सञ्चालन भयो। त्यो शिविरमा पनि थुप्रै उपासक उपासिकाहरूको सहभागिता भयो। तपाईँको सोचे भन्दा डबल भयो। तपाईँको 50 जना जति राखौँ कि क्या हो भनेको त ओहो, थुप्रो उपासक उपासिका, थुप्रो उपासक उपासिकाहरू। यद्यपि टाढा टाढाबाट आएर समय नभएकाले दिउँसो पनि फर्के, होइन? कति त एकछिन भए पनि बस्नुपर्छ। शिविरमा आएर त हामी एकछिन एक घन्टा भए पनि बस्छौँ भन्थे। भोजन बरु पछि हामी फर्क्यौँला, तर चाहिँ भोजनसम्म भए पनि बस्ने भनेर आएकाहरू पनि कति छ कति छ तपाईँको चाहिँ। यो त्यो श्रद्धा के, होइन? त्यो श्रद्धा के, यो अलिकति समयलाई पनि सदुपयोग गर्ने भन्ने जोस जागर चढ्नु पनि ठुलै कुरा हो उपासक उपासिकाहरू है। त्यसरी चाहिँ शिविरमा सहभागी भएर साथ सहयोग दिइरहनु भएका योगीहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। त्यसैले ल त उपासक उपासिकाहरू, 81 सालको उपलक्ष्यमा सबैमा सुस्वास्थ्य, दीर्घायु, मङ्गल, कल्याण जय होस्। मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न होस्। मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस्, दान गर्न सकोस्, शील पालन गर्न सकोस्, भावना गर्न सकोस्, लोभलाई हटाउन सकोस्, द्वेषलाई हटाउन सकोस्, मोहलाई हटाउन सकोस्, अनित्य दुःख अनात्मालाई दर्शन गर्न सकोस्, त्रिरत्नको शरणमा तपाईँको आजीवन समर्पित भावले त्रिरत्नको शरणमा गएर तपाईँले आफ्नो जीवनलाई धन्य बनाउन सकोस् भन्ने शुभकामना सहित पुण्यानुमोदन गर्न चाहेँ है त। आज वैशाख 1 गते भएको हुनाले धेरै उपासकहरू व्यस्त नै हुनुहुन्छ क्यारे। आज धेरै उपासक उपासिकाहरू मैले देखिरहेको छैन। अब पुण्यानुमोदन गर्ने समय भएपछि सबै मान्छेहरू चाहिँ अलिकति जान्छन् पनि। ल त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिषद पिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विरजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई र अन्तमा 81 सालको सबैमा शुभकामना व्यक्त गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।